तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ॐ सुम शुक्राय नमः। ॐ महालक्ष्मै नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल वैशाख 28 गते शुक्रबार, तदनुसार सन् 2024 मे 10 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष द्वितीय तिथि बिहान 6:03 सम्म। आज रोहिणी नक्षत्र दिउँसो 12:51 सम्म, अतिगण्ड योग दिउँसो 2:19 सम्म, कौलवकरण बिहान 6:03 सम्म, त्यसपछि तैतिलकरण बेलुका 5:33 सम्म रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मित्र योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्सुल पश्चिम, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:20 हुनेछ भने सूर्यास्त साँझ 6:42 हुनेछ। आजको व्रत चाड पर्वहरूमा अन्नप्राशन अक्षय तृतीयाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 10:20 देखि दिउँसो 12:01 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:22 देखि अपराह्न 5:03 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 5:18 देखि बिहान 6:59 सम्म रहनेछ। अमृतबार बेला बिहान 8:40 देखि पूर्वाह्न 10:20 सम्म रहनेछ। आज शुभबार बेला दिउँसो 12:01 देखि दिउँसो 1:41 सम्म रहनेछ। आज चरबार बेला अपराह्न 5:03 देखि साँझ 6:43 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आफन्त परिवारजनसँग भेटघाटको अवसर प्राप्त गर्न सक्ने, भावनात्मक कुराहरू सेयर गर्दै मिठो मिष्ठान्न भोजन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा भने लक्ष्य अनुसार समयमै काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन हो। विशेष जिम्मेवारीहरू पनि हात पर्न सक्ने दिन रहेको छ भने आज विदेशमा रहेर काम गर्नेहरूका लागि पनि आफन्त प्रियजनहरूसँग वार्तालाप गर्ने अवसरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। पहिले गरेको काम कार्यको क्षेत्रमा सफलताले आज जीवनमा अगाडि बढ्नका लागि थप
थप हौसला पनि मिल्न सक्ने दिन देखिएको छ। व्यापार व्यवसायी वर्गहरूका लागि पनि आज व्यावसायिक क्षेत्रमा केही प्रगति हुन सक्ने दिन हो। सट्टापट्टाको कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज प्रेम जीवनमा सकारात्मक अनुभव गर्न सकिनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्रलाई अझ विकास गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज रचनात्मक कार्यक्षेत्रमा पनि अगाडि बढ्न सक्नुहुनेछ। केही लाभदायक यात्राको योग रहेको छ भने स्वास्थ्य पक्ष सामान्य देखिएको छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव आज सकारात्मक देखिएको छ। आज श्रमिक वर्गहरूका लागि केही मानसिक चिन्ता तनावमा कमी आउन सक्ने दिन रहेको छ भने सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर अगाडि बढ्दाखेरि अझ दिनलाई राम्रो बनाउन सकिनेछ। तपाईको दैनिकी जीवनमा आज केही परिवर्तनको महसुस पनि गर्न सक्ने दिन हो। तारिफयोग्य कामहरू सम्पादन हुन सक्नेछन् भने आज ठूला व्यक्तिको साथ सहयोगले कार्यक्षेत्रमा थप हौसला प्रेरणा प्राप्त गर्न सकिनेछ। वैदेशिक काम कार्यको क्षेत्रहरूबाट पनि खुसीको अनुभूति लिन सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक गतिविधिमा केही ढिला सुस्ती नै भए तापनि आफ्नो बलबुतामा व्यावसायिक कार्यलाई अगाडि बढाउन सकिनेछ। आज कुनै पनि कुरामा धेरै लापरवाही चाहिँ नगर्नुहोला। कारोबारका कुराहरूलाई मिलाउँदै अगाडि बढ्नका लागि दिन राम्रो नै देखिएको छ भने आफन्त परिवारजनहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने केही मिठो मिष्ठान्न भोजनको योग पनि बनाएको छ। प्रेम सम्बन्धमा आज निकटपन र सामान्य घुमफिर मनोरञ्जन पनि हुन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज ज्ञान कलाले व्यक्तित्वलाई निखार गर्न सक्ने छ भने आज स्वास्थ्य पक्ष अनुकूल देखिएको छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दाखेरि आज आफ्नो काम कार्यको क्षेत्रमा अन्य व्यक्तिहरूबाट साथ सहयोग पाउँछु भनेर अपेक्षा लिनुभन्दा आफ्नो क्षमतामा विश्वास गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। धेरै समस्याहरूलाई संवादका माध्यमबाट पूरा गर्दै बढ्न सक्ने दिन हो भने आज मानसिक शान्ति मिल्ने कार्यहरूमा आफूले समय दिएर अगाडि बढ्दा राम्रो हुनेछ। नराम्रो व्यक्तिको सङ्गतले गर्दा काम कार्यको क्षेत्रमा केही हानि नोक्सानी पनि पुग्न सक्ने दिन हो। त्यो कुरामा विचार पुर्याउनुहोला। श्रमिक वर्गहरूका लागि आज मानसिक अस्थिरताले कार्यहरू कतै अधुरै पनि रहन सक्छन्। यद्यपि वैदेशिक कार्यक्षेत्रका भने सकारात्मक नै देखिएको छ। गर्दै गरेको काम कार्यको पक्षबाट केही प्रतिफल प्राप्त गरे तापनि कुनै नयाँ योजनाहरूलाई अगाडि बढाउँदा तपाईले केही समस्या झेल्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। यही कुराले मनमा थोरै नैराश्य भाव पनि जगाउन सक्ने समय रहेको छ। अरूको विश्वास गर्दा धोका हुन सक्छ। आज व्यापार व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि नयाँ नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो देखिएको छैन। आर्थिक कारोबारका कुराहरूमा तपाईले ध्यान दिनुपर्नेछ भने पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा अबुझपनको समस्या देखिन सक्नेछ। चोटपटकमा ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव सकारात्मक रहेको छ। आज तपाईको कुनै पनि सोसियल काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। हितैषी मित्रजनहरूसँग केही भेटघाटको अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने, आफन्त परिवारजनहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। अनुभवी व्यक्तिको साथ सहयोगले गर्दाखेरि कार्यक्षेत्रलाई अगाडि बढाउन सक्नुहुनेछ। आफूभित्र रहेको कलात्मक प्रतिभालाई तपाईले प्रयोग गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने तपाईका नकारात्मक परिस्थितिहरूमा क्रमशः सुधार आउन सक्ने समय रहेको छ। आज न्यून श्रमबाट पनि तपाईले उच्च लाभ प्राप्त गर्न सक्ने समय हो। कार्ययोजना दिगो रूपमा अगाडि बढ्नेछन्। मेहनत गर्दा आम्दानीका नयाँ स्रोतहरूलाई फेला पार्न सकिनेछ।
गरेको श्रमको उचित मूल्याङ्कन हुन सक्ने, जस प्राप्त गर्न सक्ने दिन हो भने आज कृषि, पशुधन आदिको क्षेत्रमा पनि वृद्धि हुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा सद्भाव बढ्न सक्ने दिन हो। आज साथीभाइहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। तपाईको दैनिकी आय आर्जनको पक्षलाई अझ राम्रो बनाउँदै बढ्न सक्ने दिन हो। आज विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्नेछ। अध्ययनको क्षेत्र सकारात्मक देखिएको छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। इष्टदेव दुर्गा देवी, ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव अत्यन्त अनुकूल देखिएको छ। दीर्घकालीन कार्यक्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो। तपाईको कार्य जीवन, आध्यात्मिक जीवन र आर्थिक पक्षमा केही उन्नति प्रगति गर्दै बढ्न सक्ने समय रहेको छ। आज आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्ने कोसिस आफैले गर्नुपर्नेछ। प्रयास गर्नुहुन्छ भने तपाईको कुनै पनि रोकिएको धन वस्तुहरू हात पर्न सक्ने दिन हो। कार्यक्षेत्रलाई सबल बनाउँदै आर्थिक पक्षलाई पनि अझ राम्रो बनाउँदै अगाडि बढ्न सकिनेछ। आज केही नयाँ कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि हो भने सामाजिक जीवनको पक्षमा विशिष्ट काम कार्यहरू बन्न सक्नेछन्। प्रशंसनीय पात्र बन्न सक्ने दिन हो। बन्द व्यापार व्यवसायको क्षेत्रमा सकारात्मक परिणाम प्राप्त गर्दै बढ्न सकिनेछ। लगानी गर्नका लागि दिन उचित नै रहेको छ भने कुनै जग्गा जमिन आदिका कार्यक्षेत्रबाट लाभ उठाउन सक्ने वा काम बन्दिन सक्ने दिन हो। आफूलाई चाहिने आवश्यक भौतिक वस्तुहरू पनि जुटाउन सकिनेछ। आज परिवारका सदस्यहरूको आवश्यकतालाई पनि ध्यान दिएर बढ्नु आवश्यक रहेको छ। कार्य वैवाहिक तनाव असरहरू प्रेम सम्बन्धमा नपार्नु जाति हुनेछ भने केही यात्राको योग रहेको छ। अध्ययनको पक्ष अनुकूल नै देखिएको छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिन मध्यम नै हो भने आज तपाईले आफ्नो कार्य व्यावसायिक क्षेत्रमा वातावरण केही सकारात्मक महसुस गर्न सक्ने दिन चाहिँ रहेको छ। बलभन्दा पनि बुद्धिको सही सदुपयोगले आफ्नो इज्जत प्रतिष्ठा बढाउन सक्ने दिन हो। आज केही पाहुनाहरूको आवागमन घरमा बढ्न सक्ने समय छ भने जीवनप्रति सचेत र काम कार्यको क्षेत्रमा स्थिर योजनाका साथ बढ्नुहुन्छ भने तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज काम गर्नेहरूले चाहिँ लाभ उठाउन सक्ने समय हो। कार्यहरूलाई शीघ्र रूपमा सम्पादन गर्ने कोसिस गर्नुहोला। आज मनमा सद्विचार लिएर अगाडि बढ्नु पर्नेछ। आज विशेष परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर भइन सक्ने दिन पनि देखिएको छ भने आध्यात्मिक क्षेत्र सुखद देखिएको छ। सामाजिक जिम्मेवारीहरू थपिन सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्र मध्यम रूपमा अगाडि बढ्नेछ भने आज लगानी गर्नका लागि तपाईले शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नुपर्नेछ। पारिवारिक साथ र थोरै घरको उत्सवपूर्ण वातावरणले थकान तनावहरू कम पनि गर्न सक्नेछ। प्रेम वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने दिन हो। अध्ययनको पक्ष सकारात्मक नै देखिएको छ भने आज स्वास्थ्य पक्ष पनि तपाईको उचित नै देखिएको छ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज निकट भविष्यलाई के कसरी राम्रो बनाउने केही योजनामा आफै तल्लीन रहन सक्ने दिन रहेको छ। परिश्रमको परिणाम प्राप्त गर्न सक्ने दिन हो, तर ढिला सुस्ती चाहिँ हुन सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा समस्याहरू रहन सक्छन्, सुधारका लागि बढी समय लाग्न सक्ने दिन छ। धैर्य भएर अगाडि बढ्नु भएमा तपाईँले सफलता केही हदसम्म प्राप्त गर्न सक्ने समय छ। अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने विशेष सफलता मिल्न सक्ने दिन हो भने कतिपय काम कार्यको क्षेत्रमा चाहिँ आफूले बनाएको योजना अनुसार परिणाम प्राप्त नहुँदा दिनलाई खल्लो रूपमा महसुस पनि गर्न सक्नेछ। आज समयप्रति सचेत भएर अगाडि बढ्नुपर्ने देखिन्छ। मन अस्थिर रहनेछ। काम कार्यको क्षेत्रमा समस्याले थोरै तनाव पनि दिन सक्नेछ। धेरै महत्वाकांक्षी बन्नुभन्दा पनि गर्दै गरेको काम कार्यहरूलाई पूरा गर्नतिर लाग्नु तपाईँका लागि आवश्यक रहेको छ।
व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि कारोबार र ऋण लेनदेनका कुराहरूमा चाहिँ बढी विचार पुर्याउनु पर्ने समय देखिएको छ, नत्र अब्जसहरू पनि मिल्न सक्ने दिन हो। अनावश्यक प्रेम मामिलाका कुराहरूबाट टाढा रहने कोसिस गर्नुहोला। शिक्षार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा मन अस्थिर रहनेछ भने स्वास्थ्यमा सवारी साधनको उपयोग गर्दा ध्यान दिनुपर्नेछ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा घरमा कुनै शुभ कार्यको, धार्मिक कार्यहरूको आयोजना वा छलफल हुन सक्ने दिन रहेको छ। आज कार्य व्यावसायिक क्षेत्रमा केही सङ्घर्ष रहे तापनि केही राम्रो व्यावसायिक क्षेत्रको सुरुवात गर्न सक्ने वा राम्रो कार्यलाई अगाडि बढाउन सक्ने दिन हो। आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन रहेको छ। आज मोज मस्ती जस्ता कुराहरूमा बढी खर्च भइदिन सक्ने दिन हो। खर्च वर्चका कुराहरूमा भने तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। व्यक्तिगत र पारिवारिक जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। जीवन परिवर्तनका लागि नयाँ कुनै परियोजनाहरू बुनेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि अनुकूल दिन रहनेछ। तपाईँको कार्यक्षेत्रमा विशेष कारोबारका कुराहरूलाई सुसम्पन्न गर्दै बढ्न सक्ने दिन हो। यदि उचित ठाउँमा लगानी गर्नुहुन्छ भने दीर्घकालीन फाइदा पुग्नेछ। गरेको लगानीहरूबाट मुनाफा भए पनि सामान्य गरायसी र भोगविलासका कुराहरूमा चाहिँ खर्च भइदिन सक्ने दिन हो। पारिवारिक साथको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोस्। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको अनुभूति गर्न सक्नुहुनेछ। शिक्षार्थी वर्गहरूका लागि प्रतीक्षा गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आज स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज लेनदेनका कुराहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने दिन हो। कारोबारको क्षेत्रमा अड्किएका काम कार्यहरूलाई पुरा गर्न सक्नुहुनेछ। कतै आस मारेको धन वस्तुहरू तपाईँले प्राप्त गर्न सक्ने समय छ, तर प्रयत्न चाहिँ गर्नुपर्नेछ। काम कार्यहरूलाई समयमै पुरा हुनाले खुसी प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आज केही कुनै चुनौतीहरूलाई स्वीकार गर्न तत्पर रहन सक्नुहुने दिन रहेको छ। तपाईंभित्र रहेको ऊर्जा र विचारले वर्तमान परिस्थितिहरूलाई आज सुव्यवस्थित गर्दै अगाडि बढ्न सक्ने दिन हो। आज चुनौतीको सामना गर्नु परे तापनि सफलता भने प्राप्त गर्न सक्ने समय छ। प्रशंसनीय कामहरू पनि बन्न सक्नेछन्। आज आध्यात्मिक कुराहरूमा थोरै आस्था जगाउनु आवश्यक रहेको छ। नयाँ अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन हो। कृषि पशुधनको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। कार्य व्यावसायिक सिलसिलामा केही यात्राको योग पनि बनेको अवस्था देखिन्छ भने आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि विशेष समस्याहरू केही आइपरे तापनि जुधेर अगाडि बढ्दा प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। गरेको लगानीहरूबाट पछिसम्म फाइदा उठाउन सक्ने दिन हो भने आज पारिवारिक सुख शान्ति मिल्नेछ। आज तपाईलाई मौसमी समस्याले संकेत दिन सक्ने दिन रहेको छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दाखेरि आफ्ना साथीभाइहरूसँगको सम्बन्धको पक्षलाई आज अनुकूल बनाउँदै अगाडि बढ्दा फाइदा पुग्नेछ। आज श्रमिक वर्गहरूका लागि केही अवसरहरूमा अगाडि बढ्न सक्ने दिन हो, तर अवसरको सही पहिचान गर्दै बढ्ने कोसिस चाहिँ तपाईँ आफैले गर्नुपर्नेछ। आज विशेष केही राम्रा व्यक्तिहरूसँग पनि सङ्गत बढ्न सक्ने दिन रहेको छ भने तपाईको मेहनतले सम्मान स्थान दिलाउन सक्नेछ। सफलता हासिल गर्नका लागि समय सापेक्षी भएर आफ्नो विचार धारणाहरूलाई परिवर्तन गर्दै अगाडि बढ्नु आवश्यक पनि देखिएको छ। कुनै महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने तपाईँले शुभ अशुभ समयको ख्याल गर्नुहोला। आफूभन्दा अग्रज व्यक्तित्व जुन विश्वासयोग्यहरू छन् तिनीहरूबाट परामर्श लिँदै अगाडि बढ्दा दीर्घकालीन फाइदा पनि पुग्न सक्नेछ। बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक रहनेछ भने आज लगानी गर्दा चाहिँ विशेष ध्यान पुर्याउनु पर्ने दिन हो। पारिवारिक साथ सबैबाट प्राप्त गर्दै बढ्न सक्नेछ भने आज सन्तान पक्षबाट खुसी अनुभूति गर्न सक्ने दिन हो।
प्रेमिल जोडीका लागि आज केही आनन्द उठाउन सक्ने समय छ भने केही नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। आज सुखद यात्राको योग रहेको छ। सबैको स्वास्थ्य पक्ष पनि अनुकूल नै रहन सक्ने दिन हो। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँ कृषि पशुधन आदिको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ उठाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा मेहनत गरेर बढ्दाखेरि मध्यम सफलता प्राप्त गर्न सक्ने दिन हो, तर परिश्रम अलिक बढ्न सक्ने समय पनि रहेको छ। कुनै पुराना घटनाहरूले तपाईँको मनलाई भावुक पनि गराउन सक्ने दिन हो, त्यसैले मनलाई दह्रो बनाएर अगाडि बढ्नुपर्ने समय छ भने आज केही पारिवारिक मानसिक क्लेश समाधानका लागि तपाईँले नयाँ बाटोको खोजी गर्दै बढ्नुपर्ने दिन बनिदिनेछ। हतारमा गरेको निर्णयले गर्दाखेरि पछि पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिन्न, त्यसैले हतारमा कुनै पनि कुराको निर्णय चाहिँ नगर्नुहोला। कार्य जिम्मेवारीहरू पनि बढ्न सक्ने दिन रहेको छ भने आज चिने जानेको भए पनि र अपरिचित व्यक्तिलाई तपाईँले छिट्टो विश्वास गर्ने कार्य चाहिँ नगर्नुहोला। तपाईँका योजनाहरूलाई गोप्य राख्दै बढ्नुपर्ने समय रहेको छ भने आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पूर्वकृत गरेका लगानीका पक्षमा तपाईँले मेहनत खर्चिनुहुन्छ भने राम्रै आय आर्जन हुनेछ। नयाँ लगानीका लागि दिन त्यति राम्रो चाहिँ देखिएको छैन। आजको दिन विशेष तपाईँको पारिवारिक जीवनमा केही समस्याहरू चाहिँ रहन सक्छन्, ती कुरामा ध्यान दिनुहोस्। आज अध्ययनमा स्थिरतामा कमी आउन सक्ने दिन हो। स्वास्थ्यमा तनावहरू रहन सक्ने दिन छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दाखेरि आज आफ्ना आफन्त कुल कुटुम्बहरूसँग आज केही कुराकानी गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा भने आज थोरै अभिरुचि बढ्न सक्ने दिन हो, तर कार्यक्षेत्रलाई लिएर पर्याप्त समय जुटाएर बढ्न चाहिँ नसकिएला। आज सामाजिक र सामुदायिक कार्यक्षेत्रमा केही सहयोग गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा धार्मिक कार्यहरूमा पनि अभिरुचि बढ्न सक्ने दिन देखिएको छ, तर काम गर्दै भन्दै जाँदाखेरि केही खर्चिला कामहरू तपाईँबाट हुन सक्नेछन्। तपाईँको बोलीले कतै विवादित कार्यमा पनि फस्न सकिन्छ कि ती कुराहरूमा थोरै विचार पुर्याउनुहोला, तर केही मान सम्मान बढ्ने काम कार्यहरू पनि तपाईँबाट सम्पादन हुन सक्ने दिन रहेको छ। थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गरेर बढ्नु आवश्यक देखिएको छ। आज व्यवसायी वर्गहरूका लागि आय आम्दानीको पक्ष त राम्रो हो, तर आज केही खर्चको योग पनि बनाएको अवस्था देखिन्छ। खरिद बिक्री पक्ष भने तपाईँका लागि सकारात्मक नै देखिएको छ। आज तपाईँको पारिवारिक सम्बन्धको समस्याहरूमा तपाईँले मिलाएर अगाडि बढ्ने कोसिस गर्दा, समस्याको समाधान गर्ने कोसिस गर्दा राम्रो हुनेछ। प्रेमीसित भावनात्मक कुराकानीमा वृद्धि हुन सक्ने दिन हो भने शैक्षिक क्षेत्रमा सामान्य सफलता मिल्दै जान सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।